जल्यो संविधान जल्यो, जल्यो संविधान जल्यो, जल्यो संविधान जल्यो।
संविधान दिवस चाहिँ उनीहरूको नेता र त्यसपछि तपाईँका भएका कार्यकर्ता नजिकै आसेपासे जसले जुटो कुरा राखेका छन् उसको लागि मात्र भयो। आम जनताको लागि संविधान खै? आम जनताले त हिजोको दिनमा राहत पाएका खै? आम जनताले त अहिलेसम्म हिजोको दिनमा बेरोजगारी भत्ता सुद्धा सरकारी कार्य जुनमाथि जागिर रोजगार त्यो सुद्धा पाएका छैनन्। त्यो हिसाबले गर्दाखेरि उनीहरूले भनेको जस्तो कुराहरू केही पनि हामीलाई पूर्ति गरेका छैनन्। त्यही भएर त यिनीहरूले राम्रो गरिदिएको भए, भनेको जस्तो गरिदिएको भए, दिनदुखी गरिबलाई सेवा गरिदिएको भए, हिजोको दिनमा तपाईँको यत्रो वर्षको यत्रो समय त्यो कोरोना भयो, कोरोनामा राहत दिएको भए, यिनीहरूले केही पनि गरेनन्।
अब मेरो प्रश्न सुन्नु सर, ठ्याक्कै मेरो प्रश्न यति बेला के भने चाहिँ ठ्याक्कै सुन्नुहोस्, संविधान दिवसको सरकारले चाहिँ कतै दीपावली मनाइरहेछ भने तपाईँले विरोधको तमासा गर्नुभएको छ।
यो केही पनि नगरिसकेपछि यिनीहरू हाम्रो लागि आएको होइनन्। त्यही त भन्दैछु त, उनीहरूको सुन्नुहोस् न, नजिक खाएका मान्छेले पाएका मान्छे सीमित मान्छेले मनाएर भएन।
अब के गर्न खोज्नु भएको छ ठ्याक्कै भन्नुहोस्।
आम जनता यो तपाईँले देखिरहनु भएको छ मेरो ब्याकग्राउन्डमा, यत्र जनताले केही पाए त केही पनि पाएनन् नि। त्यो हिसाबले गर्दाखेरि हामी आम जनताले उनीहरूले भने जस्तो हामीलाई बारम्बार उनीहरूले चाहिँ झुकाउने काम गरे, हामीलाई चाहिँ ठग्ने काम गरे, झुट बोले। त्यो भएर त उनीहरूले भनेको जस्तो राम्रो काम गरे भए त अहिले हामी पनि संविधान सभाको जुन चाहिँ संविधान त्यो दीपावली मनाउँथ्यो होला, वा नेताज्यू भनेर हामी जिन्दाबाद भन्दै त्यसरी हिँड्थ्यौँ होला नि त। त्यो कुनै पनि भएन भनेर त हामी यहाँ यसरी आइरहेको छौँ। के मेरो व्यक्तिगत काम छोडी छोडी मेरो त व्यक्तिगत काम गर्नुपर्ने होला नि त। मैले काम गरेर सरकार र राज्यलाई ट्याक्स तिरेर सरकारले राम्रो काम गरिदिनु पर्ने होला नि त, तर उनीहरूले केही पनि गरेनन्।
अब ठ्याक्कै नेपालको संविधान
एमसीसी सम्झौता गर्दा 14 सेप्टेम्बर 1917 मा यो ज्ञानेन्द्र बहादुर कार्की भन्ने मान्छेले नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको छ भनेर अहिले पत्र लेखेपछि तपाईहरू नेपाली हो, यो देशका जनता नेपाली हुन्। नेपालको राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुसत्ता यसको विरुद्धमा गर्ने काम कार्यवाही कानुन बमोजिम अपराध हुन्छ भन्यो। तपाईहरू आम पत्रकारहरूलाई थाहा छैन, फातेमा सुमार नेपाल आउँदा अमेरिकाको हित विरुद्ध बोल्यो भने कारवाही गर्छु भन्ने यो सरकार होइन। अनि नेपाली जनताको संविधान हो यो।
अब विष्णु सर,
अनि यो सिद्धिन लाग्यो भन्नुहुन्छ तपाईँ, यो सुरु नै कहाँ भएको छ र?
धेरै धेरै धन्यवाद।
अब तपाईँहरू जुन किसिमले यो यति बेला माइतीघर मण्डलामा जुन प्रदर्शन गर्दै हुनुहुन्छ के का निम्ति हो?
यो चाहिँ तपाईँको सबभन्दा ठुलो कुरो भनेको जुन चाहिँ राष्ट्रघाती एमसीसी र त्यसपछि तपाईँको त्यो जुन नेताहरूले हिजोका दिनमा जुन ललिपप दिएर हामी जनताहरूलाई आम फकाएका छन्, आम जनताहरूलाई यो गर्छु र त्यो गर्छु भनेर जुन कुराहरू गरेका छन् त्यसको विरुद्धमा चाहिँ यिनले हामीले भनेको जस्ता चाहिँ नेताले हामीलाई हिजोको दिनमा भने जस्तो केही पनि गरेन। त्यो हिसाबले गर्दाखेरि अब हामी आम जनता एकजुट हुनुपर्छ र यिनीहरूले गरेको जुन चाहिँ अन्याय विरुद्ध भ्रष्टाचार हरेक कुराहरू छ, यो कुराहरूमाथि यिनीहरूको अब पर्दाफास गर्नुपर्छ, खोल्नुपर्छ र सकेसम्म यो देशबाट जो जसले घात गरेका छन् यी यस्ता नेतालाई चाहिँ यो देशबाट नलग्नेसम्म यो देश बन्नेवाला छैन। त्यो हिसाबले गर्दाखेरि हामी आम जनता एकजुट भएर चाहिँ यिनीहरूको विरुद्धमा लाग्नुपर्छ भनेर खास हामी माइतीघरमा आएको।
अब आज ठ्याक्कै संविधान दिवसको अवसर पारेर जुन यो र्याली भइरहेछ, संविधान दिवसको
हजुर, संविधान दिवस चाहिँ उनीहरूको नेता र त्यसपछि तपाईँका भएका कार्यकर्ता नजिकै आसेपासे जसले जुटो कुरा राखेका छन् उसको लागि मात्र भयो। आम जनताको लागि संविधान खै? आम जनताले त हिजोको दिनमा राहत पाएका खै? आम जनताले त अहिलेसम्म हिजोको दिनमा बेरोजगारी भत्ता सुद्धा सरकारी कार्य जुनमाथि जागिर रोजगार त्यो सुद्धा पाएका छैनन्। त्यो हिसाबले गर्दाखेरि उनीहरूले भनेको जस्तो कुराहरू केही पनि हामीलाई पूर्ति गरेका छैनन्। त्यही भएर त यिनीहरूले राम्रो गरिदिएको भए, भनेको जस्तो गरिदिएको भए, दिनदुखी गरिबलाई सेवा गरिदिएको भए, हिजोको दिनमा तपाईँको यत्रो वर्षको यत्रो समय त्यो कोरोना भयो, कोरोनामा राहत दिएको भए, यिनीहरूले केही पनि गरेनन्।
अब मेरो प्रश्न सुन्नु सर, ठ्याक्कै मेरो प्रश्न यति बेला के भने चाहिँ ठ्याक्कै सुन्नुहोस्, संविधान दिवसको सरकारले चाहिँ कतै दीपावली मनाइरहेछ भने तपाईँले विरोधको तमासा गर्नुभएको छ।
यो केही पनि नगरिसकेपछि यिनीहरू हाम्रो लागि आएको होइनन्। त्यही त भन्दैछु त, उनीहरूको सुन्नुहोस् न, नजिक खाएका मान्छेले पाएका मान्छे सीमित मान्छेले मनाएर भएन।
अब के गर्न खोज्नु भएको छ ठ्याक्कै भन्नुहोस् त।
आम जनता यो तपाईँले देखिरहनु भएको छ मेरो ब्याकग्राउन्डमा, यत्र जनताले केही पाए त केही पनि पाएनन् नि। त्यो हिसाबले गर्दाखेरि हामी आम जनताले उनीहरूले भने जस्तो हामीलाई बारम्बार उनीहरूले चाहिँ झुकाउने काम गरे, हामीलाई चाहिँ ठग्ने काम गरे, झुट बोले। त्यो भएर त उनीहरूले भनेको जस्तो राम्रो काम गरे भए त अहिले हामी पनि संविधान सभाको जुन चाहिँ संविधान त्यो दीपावली मनाउँथ्यो होला, वा नेताज्यू भनेर हामी जिन्दाबाद भन्दै त्यसरी हिँड्थ्यौँ होला नि त। त्यो कुनै पनि भएन भनेर त हामी यहाँ यसरी आइरहेको छौँ। के मेरो व्यक्तिगत काम छोडी छोडी मेरो त व्यक्तिगत काम गर्नुपर्ने होला नि त। मैले काम गरेर सरकार र राज्यलाई ट्याक्स तिरेर सरकारले राम्रो काम गरिदिनु पर्ने होला नि त, तर उनीहरूले केही पनि गरेनन्।
अब ठ्याक्कै नेपालको संविधानलाई चाहिँ धरात्मक गरेको हो भन्नुहुन्छ तपाईँले, समावेश त छ कि छैन यति बेला?
त्यो हिसाबले यिनीहरूले जनताको लागि भनेको जस्तो काम गर्न सकेन, जनतालाई जे जे कुरा आश्वासन दिएका छन् ती कुराहरू कुनै पनि पुरा गर्न सकेनन्। त्यही भएर यो संविधान जुन जनताको लागि लेखिएका छ भनेर यिनीहरूले भन्छन् नि, भाषण दिँदाखेरि जसरी ती आफ्नो कुरा राखेर ती जनताको लागि हामीले यस्तो गर्छौँ उस्तो गर्छौँ, देश त अब स्विजरल्यान्ड र सिङ्गापुरै बनाइसके जस्तो भने जस्तो कुरा गर्छन्। त्यो हिसाबले गर्दाखेरि यिनीहरूले भने जस्तो कुरा केही पनि गरेनन्। हामी हिजोका 2036 सालमा 2046का युवाहरू होइनौँ। अब केही कुरा बुझ्न सक्छौँ, जानेका छौँ, पढेका छौँ, हरेक कुराहरूको अनुभव लिएका छौँ, देश विदेश हेरेका छौँ। त्यो हिसाबले गर्दाखेरि यो देश कस्तो हुनुपर्ने थियो, कस्तो भयो त आज भनेर चाहिँ आजको दिनमा यिनीहरूले भनेको कुनै पनि कुराहरू पुरा गरेन। हामीप्रति बारम्बार हामीप्रति खेल्ने मौका पारे, हामीलाई चाहिँ केही पनि होइन भन्ठाले। त्यो हिसाबले गर्दाखेरि आम जनताहरू एकजुट भएर चाहिँ यिनीहरूको विरुद्धमा लड्नुपर्छ, अब यिनीहरूको विरुद्धमा चाहिँ आवाज बुलन्द पार्नुपर्छ भनेर नै हामी अहिले यसरी एकीकृत भएर यो ठाउँमा आएको।
अब ठ्याक्कै यति बेला एमसिसी पारित भयो, नेपालको संविधान चाहिँ पनि काम लाग्दैन भन्ने हो।
अब यी संविधानभित्रबाट तपाईँको MCC millennium challenge corporation pass गर्नुपर्ने भनेपछि यो संविधान जनताको लागि होला त? देशका लागि त्यत्र राष्ट्रघाती कदमहरू, राष्ट्रघाती कुराहरू त्यसरी लिएर आएर देशबाट पासै गर्नु खोजे, देशलाई अगाडि बढाउनु खोजे, यो सीमित तपाईँको 4-5 जना नेताको मात्र देश भयो क्या, आम जनताको देश हुनै सकेन क्या। अनि ती नेताले जे जे गरे, तल गल्ती गरे पनि तपाईँका तलका कार्यकर्ताले चाहिँ फेरि वाह क्या राम्रो गरिदिनु पर्ने नेताज्यूले भनेर ताली बजाउँछन् क्या। त्यो हिसाबले गर्दाखेरि यहाँ चाहिँ के हो भने गलतलाई गलत र सहीलाई सही भनेर छुट्याउन सकेन। आजको दिनमा गलतलाई गलत र सहीलाई सही भन्दै साँच्चीकै हामी भिख माग्नु पर्ने हो भन्नुहोस् त। हाम्रो देश साँच्चीकै भिख माग्ने देश हो। हिजोको दिनमा हामीले धेरै देशहरूलाई त्यो अनुदान दिएर चाहिँ हामी त्यसरी अगाडि बढेको देश हो। त्यो हिसाबले गर्दाखेरि हाम्रो कुनै कुराहरू पनि उहाँहरूले पुरा गर्नु भएन। हामीमाथि बारम्बार झुट गर्नुभयो, हामीमाथि बारम्बार खेल्ने मौका पाउनुभयो। जनता भनेको चाहिँ केही पनि होइन। आम अरू विदेशतिर आम जनतालाई त्यहाँका नेताहरूले कस्ता कस्ता काम गरेका, आज हरेक विश्व चाहिँ तपाईँको कोरोनाको कस्तो कस्तो औषधि बनाउने भनेर चाहिँ तिनीहरू अगाडि बढेका छन्।
अब सर ठ्याक्कै भनिदिनु, संविधान अलिकति अपरिपक्व भयो, ठ्याक्कै यो संविधान चाहिँ अलिकति अपरिपक्व भयो, धाराहरू अपभ्रंश हुने गरी व्याख्या गरियो भन्ने चाहिँ हो।
यिनीहरू त्यो भ्रष्टाचार कसरी गर्ने, कसरी पैसा कमाउने, अपरिपक्व होइन। तपाईँको देखाउने र गराउनेमा धेरै फरक कुरा भयो। बोलेर होइन, गरेर देखाउन सक्नु पर्यो। हामी बोलाइमा विश्वास राख्दैनौँ। हिजोको दिनमा पनि बोल्दा बोल्दै हामीले त्यही विश्वास ठानेर तिनीहरूले गर्लान् कि भनेर सोच्यो, त्यो त बारम्बार हुँदैन नि त। सधैँभरि हामीलाई झुक्काउने काम गर्यो। त्यो हिसाबले गर्दाखेरि यो यिनीहरूले जति पनि आफूलाई गरेका छन्, यी आफ्नो लागि मात्र गरे। यिनीहरूले आफ्ना नजिकका मान्छे, आफ्ना कार्यकर्ता र आफ्ना नजिकका तपाईँको आसेपासेको लागि मात्र गर्यो, आम जनताको लागि हुँदै भएन। त्यही भएर त हामी यसरी चाहिँ अगाडि बढिरहेको छौँ त। त्यसैले गर्दा हामी जस्तो युवा युवतीदेखि लिएर आम जानेका बुझेका बुढापाकादेखि लिएर हरेक मान्छे एक ठाउँमा आएर देश जोगाउने कुरामा त एकजुट हुनु पऱ्यो नि त। साँच्चीकै यिनीहरूले त देशैभित्र बेच्न लागिसके, देशै सिधाउन लागिसके, के देश साँच्चीकै बेच्न दिने त? यिनीहरू चारजनाले जे जे गर्छन् त्यहीमा हामी ताली बजाएर स्यालुट गरेर हिँड्ने त त्यो त पक्कै पनि होइन। मैले तपाईँलाई अहिले भर्खर पनि हामी दुई अक्षर पढेका छौँ, बुझेका छौँ, जानेका छौँ, देश विदेशको अध्ययन गरेका छौँ। त्यो हिसाबले गर्दाखेरि देश धेरै माथि पुग्नु पऱ्यो। आज दिन प्रतिदिन देश तलतिर किन गइरहेछ? भएका कल कारखाना उद्योगहरू सबै बन्द हुन्छ। नेताहरूले भनेको त साँच्चीकै तपाईँको त कल कारखाना उद्योग खोल्ने कि बन्द गर्ने त? खोल्ने होला नि त। देश विदेशमा भएका यत्र युवाहरू चाहिँ खाडी मुलुकमा मर्न पठाउने, यस्तो पनि राजनीति हुन्छ, यस्तो पनि संविधान हुन्छ। त्यो हिसाबले गर्दाखेरि यो आम जनताको लागि भएन। यो हामी आम जनताको लागि नभइसकेपछि यसरी नै हामी एकजुट भएर यो संविधान विरुद्ध जसरी आम नेताहरूले हामीलाई ललिपप खुवाउने जुन चाहिँ काम गरेको छ, यो विरुद्धमा अब नेताहरूलाई पाठ सिकाउने बेला आएको छ। अब पनि हामीले पाठ सिकाएनौँ, अब पनि हामीले बुझाएनौँ भने चाहिँ अब यो देश बन्दैन, दिन प्रतिदिन खाल्टोमा जानेछ। त्यो भएको भएर चाहिँ हामी सबैजना एकजुट भएर यसरी आएको।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
अब ठ्याक्कै यति बेला संविधान चाहिँ नेतामुखी कानुन बनेको र जनमुखी संविधान बन्न नसकेको हो।
2072 सालको संविधानले देश र पहिचानलाई समिटो गर्न सकेन, तर 2072 सालको संविधानको प्रस्तावनाले नेपालको 5000 वर्षको इतिहासलाई, हाम्रो परम्परालाई चाहिँ व्यापक गाली गर्ने काम गर्यो। त्यो भएको कारणले 2072 सालको संविधान खारेज हुनुपर्छ र अब जसरी पनि नेपालमा 2046 सालपछिको आन्दोलन पछाडि कृष्णप्रसाद भट्टराईले जारी गरेको संविधान 2047 को कार्यान्वयन हुनुपर्छ भन्ने हिसाबले आज 72को संविधान आज असोज 3 गते भएको हुनाले 72को संविधान नेपाल र नेपालीको अभिमत गर्न नसकेर यो कालो संविधान खारेज हुनुपर्छ। 2047 सालको संविधान कार्यान्वयन हुनुपर्छ। कारण के हो भन्दाखेरि 2047।
ध्यानमा परेको यो यति बेला यो समावेशिता छ कि छैन, यो चाहिँ प्रश्न पारिदिनुहोस्।
यो नेपालको संविधान हो। म कानुनको विद्यार्थी, मैले धेरैचोटि आम सञ्चारमा भनेको छु र म चुनौतीका साथ भन्न सक्दछु,
दिदी छाता हटाइदिनु एकछिन, म अफ गरिदिनु न।
यो संविधानको प्रस्तावना तपाईले पढ्नुभयो भने संविधान सभाबाट यो संविधान जारी गरी लागू गर्दछौँ भनेर लेखा छ। यो संविधान बनायो कसले? कसले बनायो? हिजो भर्खरै पुष्पकमल दाहालजीले यो प्रतिक्रियावादी संविधान हो, हामीले संविधान सभामा नोट अफ डिसेन्ट लेखेका छौँ भन्नुभयो। मधेसवादी दलहरूले नागरिकता लगायतका हाम्रा मागहरू सम्बोधन भएनन्, हाम्रो नोट अफ डिसेन्ट छ भन्नुभयो। नेपाली काङ्ग्रेस बीपी कोइराला छौन्जेलको संवैधानिक राज संस्थावादी पार्टीले गणतन्त्रको संविधानको लागि आफ्नो नोट अफ डिसेन्ट लेख्नुभयो भने यो संविधान कसले बनायो? त्यसकारणले यसको अन्त्य होइन, यसको प्रारम्भै कसरी भयो थाहा छैन। र अहिले तपाईँ हेर्नुहोस्, यो संविधान बनेपछि अहिलेको पार्लियामेन्टमा 14 जोडी लोग्ने र स्वास्नी प्रतिनिधि सभामा छन्। त्यो नेपाली जनताले भोट हालेका हुन्थे, तपाईँ चिन्नुहुन्छ तिनीहरूलाई? नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईँ संविधानमा लेख्ने अनि एमसीसी सम्झौता गर्दा 14 सेप्टेम्बर 1917 यो ज्ञानेन्द्र बहादुर कार्की भन्ने मान्छेले नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको छ भनेर अहिले पत्र लेखेपछि तपाईँहरू नेपाली हो? यो देशका जनता नेपाली हुन्। नेपालको राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभु सत्ता यसको विरुद्धमा गर्ने काम कार्यवाही कानुन बमोजिम अपराध हुन्छ भन्यो। तपाईँहरू आम पत्रकारहरूलाई थाहा छैन, फातेमा सुमार नेपाल आउँदा अमेरिकाको हित विरुद्ध बोल्यो भने कारवाही गर्छु भन्ने यो सरकार होइन। अनि नेपाली जनताको संविधान हो यो।
अब विष्णु सर,
अनि यो सिद्धिन लाग्यो भन्नुहुन्छ तपाईँ, यो सुरु नै कहाँ भएको छ र?
ठ्याक्कै यति बेला संविधान चाहिँ अलिकति अपरिपक्व भयो, धाराहरू अपभ्रंश हुने गरी व्याख्या हुँदैछ भन्ने चाहिँ छ, यो के हो खास?
एकैछिन, तपाईँ संविधानमा धर्मनिरपेक्ष भनेर लेख्नुहुन्छ धारा 4मा, संविधानको धारा 26मा गएर धर्म परिवर्तन गर्न पाइँदैन, गर्यो भने अपराध हुन्छ भन्नुहुन्छ। अनि धर्मनिरपेक्ष भन्नुहुन्छ, गाई राष्ट्रिय जनावर लेख्नुहुन्छ, गाई कहाँबाट कुदेर गएको त्यो संविधान सभामा लेख्नुभयो भने तपाईँ हिपोक्रेसी, पाखण्डीपन। यस कारणले गर्दा यो नेपाली जनताको संविधान होइन। 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्षको संविधान हुनै सक्दैन।
अब ठ्याक्कै यति बेला एमसीसी पारित भएन भने चाहिँ आर्थिक सहयोग रोकिदिने अमेरिकाले चाहिँ एउटा कुरा गरेको छ, यसलाई कसरी लिनुहुन्छ?
तपाईँ विक्रम सम्वत 1825मा पृथ्वीनारायण शाहले यो मुलुक आर्जन गरेदेखि अहिले 250 वर्षसम्म एमसीसीको सहयोग नआउँदा नेपाल चल्यो कि चलेन? नेपाल थियो कि थिएन? अहिले 50 अर्ब डलर, 50 करोड डलर नआउने बित्तिकै तपाईँ भोको बस्नुहोस् न, तर स्वाधीनताका साथ, सम्मानका साथ। तपाईँ विदेशीका खुट्टा ढोगेर, विदेशी ज्वाइँलाई नागरिकता दिएर पार्लियामेन्टमा लिपुलेख, लिम्पियाधुरा र कालापानी भारतलाई लिजमा दिनुपर्छ भन्ने यही नेपाली काङ्ग्रेसका संसद सदस्यहरू होइनन्? लाज छैन? अनि अब अहिले 50 करोड डलर आएन भने तपाईँ भोकले मर्नुहुन्छ? मर्नुहुन्थ्यो भने अहिलेसम्म नेपाली कसरी बाँचे? यस कारणले गर्दा यो राष्ट्रघाती काम कार्यवाही हो। यसको नेपाली जनताले विरोध र प्रतिकार गर्नुपर्छ।
अब ठ्याक्कै संविधान चाहिँ नेतामुखी कानुन बनेको हो र जनमुखी संविधान चाहिँ बनेको होइन भन्नुहुन्छ।
किनभने को नेपाली जनताले 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्ष संविधान बनाउनु पर्छ भनेर कसले भनेर लेख्नुभयो? तपाईँहरूलाई भन्नु म, त्यतिखेर नेपालका लागि बेलायती राजदूत एन्ड्रयू स्पास्कीले नेपालको संविधानमा धर्मनिरपेक्ष लेख्नुपर्छ भनेर एन्ड्रयू स्पास्की चाहिँ गयो, धर्मनिरपेक्ष चाहिँ यहाँ लेख्नुभयो। भर्जिन मदर र लिभिङ टुगेदर कसले बनाएको संविधान? यही नेपाली जनताले बनाए। त्यस कारणले यो राष्ट्रघाती हो, यो देशको हितमा छैन।
ठ्याक्कै अन्तिममा छौँ हामी। एमसिसीको पनि विरोध भइरहेछ र यति बेला संविधानको पनि विरोध भइरहेछ। अब एमसिसी खारेज हुन्छ अथवा के होला?
एमसीसी कहिले लागू भएर खारेज हुने कुरा गर्नुहुन्छ? लागू नै भएको छैन, तर पनि एमसीसी को नाउँमा जे ब्रह्मलुट गरेका छन् तिनीहरूलाई राष्ट्रघातमा कारवाही गर्नुपर्छ।
हस्, धन्यवाद।